हामी चाहिँ भैरवकुण्ड आइपुग्यो होइन। स्पेसल्ली भैरवकुण्ड चाहिँ म आज किन आएको भने आज चाहिँ मेरो स्पेसल डे हो होइन। म चाहिँ यो धरतीमा पहिलोपटक पाइला टेकेको दिन होइन। Thanks God my मम होइन, मेरो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई चाहिँ यो संसारमा यस्तो उज्यालो संसारमा देखाइदिनु भयो। त्यसको लागि म आज मेरो केही इच्छाहरू पनि थियो, त्यसको साथै अनि मेरो आज स्पेसल डे भएर चाहिँ म यहाँ भैरवकुण्डमा चाहिँ दर्शन गर्न तीर्थ गर्न आइपुगेँ होइन। यति नै हो रमाइलो। के अरे हिजो हामी 6 बजे हिँडेको, यहाँ आज कति बिहान कति बजे आइपुगेको?
7।
7 बजे आइपुग्यो। अनि हामी आएर बाटोमा बस्यो, त्यसपछि बिहान 5:30 बजे उठेर 1.5 घन्टा जति हिँडेर यहाँ आइपुग्यो। दर्शन सर्शन अब गरिन्छ, गरियो, अब घरतिर लाग्न तर्खर छ। Thank you भन्न चाहन्छु भैरवकुण्डलाई। अब हामीले के अरे मागेको अब इच्छाहरू चाहिँ पुरा गरिदिने होला, त्यही भन्न चाहन्छु। आज मेरो स्पेसल डे।
अनि फोहोर नि नफाल भन्नु।
जति पनि साथीहरूले मलाई फेसबुकमा अथवा कलबाट चाहिँ मेरो आमा बुवाहरूले चाहिँ कल गर्नुभएको छ, क्षमा चाहन्छु म, मैले कल रिसिभ गर्न सकेको छैन, किनकि नेटवर्कको कारणले यहाँ कल रिसिभ गर्न सकेको छैन। र मलाई जन्मदिनको उपलक्ष्यमा के अरे जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई भैरवकुण्डले के भन्छ त्यसलाई, भैरवकुण्डले चाहिँ उनीहरू के तपाईँहरूको पनि चाहिँ इच्छा पुरा होस् भन्दै दुई चार शब्द यही टुङ्गाउँछु। हस्त धन्यवाद।
पर्यटकलाई पनि फोहोर नफाल भन्नु नि दाइ, प्लास्टिक फोहोर।
अनि यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकदम हामीले चाहिँ यहीँ अब जति पनि फोहोरहरू छ होइन, यहीँ ब्यागमा हालेर आएको छु। अब यहाँ आएर हेरेको होइन, जताततै फालेको छ। तपाईँहरूले चाहिँ आफूले नै त्यो कुराहरू चाहिँ गरिदियो भने चाहिँ सफा हुन्छ क्या, किनभने यहाँ डस्टबिन त छैन के अरे, आफूले लिएर आएको फोहोरहरू आफूले राखेर अब कता अब बाटोमा कतै डस्टबिन छ भने डस्टबिनमा फालिदिने कि अथवा घरै लगेर चाहिँ डस्टबिनमा फालिदिए तापनि हुन्छ, तर यहाँ चाहिँ फोहोर नगरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्दछु।
यहाँ पनि लेख्यो है।
अब यी फोहोर जथाभावी फालिएको देखिएमा रु 5000सम्म जरिवाना तिर्नुपर्छ भन्छ, तर त्यो त पोसिबल छैन, किनभने यहाँ हेर्ने मान्छे पनि हुँदैन। त्यही भएर चाहिँ यो चाहिँ तपाईँहरूले नै बुझिदिनु होला। छगाम बगाम भैरवकुण्ड समितिलाई नै धेरै धेरै धन्यवाद। तपाईँहरूले यस्तो राम्रो ठाउँलाई चाहिँ अझै राम्रो बनाइदिनु होला। अझै यहीँ नजिक वरिपरि पनि होमस्टेको व्यवस्था गरिदियो भने झनै राम्रो हुन्छ ल भन्दै दुई चार शब्द टुङ्गाउँछु।
एकचोटि भ्यू नि देखाइदिनु न। भ्यू।